नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी केन्द्र र प्रदेश सरकार अस्थिर भइरहँदा यति बेला प्रदेश सरकारको औचित्य छ या छैन भन्नेमा फेरि प्रश्न गर्न सर्वसाधारणले थालेका छन्। केन्द्र सरकार अस्थिर भइरहँदा प्रदेश सरकार किन झन बढी अस्थिर हुन्छ? त्यो पनि एउटा प्रदेश होइन, सातै प्रदेश। अहिले खास गरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा केही गठबन्धन या समीकरण गरेका दलहरूभित्रै समस्या देखिरहेको छ भने अन्य प्रदेशहरूमा पनि भ्यागुताको धार्नी जस्तो कुन बेला एकापट्टिको ओजन घट्ने हो र अर्कोपट्टि बढ्ने हो भन्नेमा निकै सशङ्कित अवस्थामा यति बेला प्रदेश सरकारहरू देखिन्छ। खास गरी प्रदेश र सङ्घीयताको चर्को वकालत गर्ने नेकपा माओवादी केन्द्र यसरी सत्तामा रहिरहँदा र सत्ताकै प्रमुख हिस्सेदार भइरहँदा किन सरकारहरू अस्थिर भइरहेका छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो बारेमा चर्चा गरिरहँदा हामी कुनै बेला कर्णाली प्रदेशमा नेकपा माओवादीको जस्तो जगजगी र उद्गम स्थल जस्तो देखिन्थ्यो, अहिले कर्णालीमा किन कमजोर भइरहेको छ माओवादी? कर्णालीमा मात्र होइन, समग्रतामा नै माओवादी खस्केको जस्तो अवस्थामा देखिन्छ। यसको केही कारण छ, हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग छलफलको लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री समेत रहनुभएका नरेश भण्डारी आज हामीसँग हुनुहुन्छ। नेकपा माओवादीभित्र शालीन व्यक्तित्व र बुद्धिजीवी भनेर चिनिनुहुने उहाँको बुझाइमा अहिलेको अस्थिरताको मुख्य कारण र अब चाल्नुपर्ने कदमहरू खास गरी नेतृत्व र दलहरूले के के हुन सक्छन्, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म सबभन्दा पहिला चाहिँ यो माओवादी 64 यता एकदमै शक्तिशाली रूपमा देखिएको थियो, अहिले कमजोर भएको प्रसङ्गबाट सुरु गरौँ है। त्यसपछि म विकासको मुद्दा, अस्थिरताको मुद्दामा तपाईँको भिजन लिनेछु। जब तपाईँ माओवादीको जुम्ला इन्चार्ज हुनुभयो, माओवादी चाहिँ जुम्लामा कमजोर अवस्थामा पुगेको हो,
जुम्लामा अहिले पनि माओवादी पार्टी जनआधारका दृष्टिले, जनअपेक्षाका दृष्टिले, साङ्गठनिक मजबुतीकरणका दृष्टिले र एजेन्डा विकासका एजेन्डाका दृष्टिले र अन्य मनोविज्ञानका हिसाबले पनि माओवादी अहिले पनि एक नम्बरमा छ, एक नम्बरमा छ अहिले पनि।
एक नम्बरमै छ। सङ्गठनको हिसाबले कि कार्यकर्ताको हिसाबले
मतलब कार्यकर्ता, जनताको समर्थन र साङ्गठनिक हिसाबले पनि अहिले एक नम्बर छ भन्न सकिन्छ।
माओवादी एक नम्बरमै?
मतलब प्राविधिक हिसाबले अब ब्यालेट जुम्लामै मात्रै, जस्तो ब्यालेट बक्समा खसेको मतको आधारमा होइन, मैले तपाईँलाई भनिरहँदा यो टेक्निकल कुरा, यो टेक्निकल कुरा हो यो चाहिँ।
जुम्ला या कर्णाली पनि कि जुम्ला मात्रै? जुम्लाको ठ्याक्कै मिलाउनु भयो, जवाफसँग मिलाउनु भयो। अघि भन्दै हुनुहुन्थ्यो जनाधारको हिसाबले, सङ्गठनको हिसाबले माओवादी जुम्लामै एक नम्बरमा छ, कार्यकर्ता पनि छ, माओवादीको सङ्गठन पनि छ, तर सङ्घीय संसदमा राप्रपा त्यहाँबाट निर्वाचित भएर आउँछन् ब्यालेट बक्स मार्फत। कसरी सम्भव यो
यो इतिहासमा कहिलेकाहीँ यस्ता परिदृश्यहरू अलि अनपेक्षित ढङ्गले घटित हुँदा रहेछन्। अहिले तपाईँले हेर्नुभयो भने भोलि नै निर्वाचन गऱ्यौँ भने पनि विजेता बनेको राप्रपा पराजित हुन्छ।
हुनसक्छ?
अहिलेको एक घन्टापछि निर्वाचन गर्ने हो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जुम्लामा चाहिँ जित्न सक्ने अवस्थामा छैन। त्यसो हुँदाखेरि कहिलेकाहीँ मतदाताहरूको मनोविज्ञान स्विङ पनि भइदिँदो रहेछ। यसका थुप्रै कारणहरू छन्।
हजुर, त्यो कारणमा हामी एकछिनमा जाउँला। म यो अझ जान्न मन लाग्यो, नरेश भण्डारी जस्तो व्यक्ति जहाँ नेतृत्व पाइरहेको थियो जुम्लाकै, तपाईँ त्यहीँबाट प्रत्यक्ष निर्वाचित, तपाईँ त्यहीँको जन्मेको हुर्केको होइन, तपाईँलाई कर्णालीमा मात्रै होइन सिङ्गो नेपालमा पनि माओवादीभित्रको एउटा बुद्धिजीवी नेता हो है, माओवादीमा पनि बुद्धिजीवी छन् भन्ने तपाईँको अनुहार हेरेर पनि भन्छन् होइन। त्यसका हामी आधारहरू फेरि हेरौँला, तपाईँले आफ्नो कार्यकालमा उठाएका विषयवस्तुहरूलाई लिएर होइन। तपाईँले सङ्गठन पनि छ, आधार पनि छ, यदि अबको एक घन्टापछि चुनाव हुने हो भने र एक महिनापछि हुने भयो भने राप्रपा कहाँ पुग्छ, फेरि माओवादी आउँछ भन्नुभयो होइन। यो चाहिँ फेस सेभिङको लागि भन्नु स्वाभाविकै होला होइन। तपाईँले राम्रो सङ्गठन छ भन्दा भन्दा पनि यो ब्यालेट बक्स मार्फत चाहिँ राप्रपा आउनुमा कतै त्यति बेलाको 79को चुनावमा माओवादीले पनि राप्रपालाई नै मत गरेको भनेर चाहिँ स्पष्ट दिएको होइन, कार्यगत एकता थियो कि भनेर आशंका गर्न सकिन्छ।
यस्तो भयो खास गरी गठबन्धनलाई जनताहरूले, कार्यकर्ताहरूले रुचाएको होइन भन्ने निष्कर्षमा एउटा पुग्न सकिन्छ तत्कालीन गठबन्धनलाई। र एउटा चाहिँ हाम्रो पराजयको कारण एउटा त्यो हो।
र दोस्रो कुरा जस्तो उम्मेदवार सेलेक्सनमा पनि केही प्रब्लमहरू रहे त्यहाँ गठबन्धनभित्रका जो चुनावी मैदानमा हामीले चाहिँ उम्मेदवारहरूलाई पठायौँ, त्यहाँ पनि उम्मेदवार सेलेक्सनको सवालमा पनि केही अपूर्णताहरू, केही प्रब्लमहरू रहे, इररहरू रहे भन्ने अर्को एउटा बुझाइ छ पराजयका कारणहरूको हामीले विश्लेषण गर्ने हो भने। र अर्को कुरा शक्ति बाँडफाँडमा पनि केही समस्या भए त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेको भए राप्रपाले जित्न सक्ने अवस्था हुँदैन थियो जुम्लामा।
त्यही त, 500 पनि कार्यकर्ता नभएको ठाउँमा हजारौँ मत लिएर आएर ज्ञानेन्द्र शाही जिते।
ल,
अब जुम्ला चाहिँ के नरेश भण्डारी जस्ताको नेतृत्वमा जुम्ला अगाडि बढ्न सक्दैन, अब ज्ञानेन्द्र शाहीहरूले जुम्लालाई अगाडि बढाउँछन् भनेर यो बुझ्ने सङ्केत हो यो
यसो छ। अब यो मैले अघि नै भने, अब कहिलेकाहीँ प्रहसनका रूपमा पनि घटनाहरू इतिहास चाहिँ घटित भइदिँदो रहेछ।
प्रहसन।
म यसरी बुझ्छु, म यसरी अर्थ्याउन चाहिँ चाहन्छु, बुझाइ पनि यही हो।
हजुर,
त्यसो भए हुनाले अब जनताहरूले यो खालको परिणाम चाहिँ का लागि तयार हुने छैनन् भन्ने हाम्रो बुझाइ छ।
त्यो प्रहसन चाहिँ जुम्लामा मात्रै होइन, काठमाडौँहरूमा पनि देखियो होइन, त्यसलाई त्यसरी बुझ्न सकिन्छ?
अब केही ठाउँहरूमा, अब सबै ठाउँ त म प्रहसन भनेर भन्दैन म चाहिँ है, त्यो भन्दाखेरि फेरि अपूर्ण होला होइन, त्यो त्यति परिपक्व चाहिँ परिपक्व विश्लेषण नहुन सक्छ।
अलि बढी नै व्यङ्ग्य होला फेरि।
केही ठाउँहरूमा यस्ता भएका छन्, तर तपाईँले हेर्नुभयो भने यसको आयु यस्ता खालका मत परिणामका यस्ता खालका चाहिँ इमोसनल डिसिजनहरू, डिसिजनै भन्नुपर्छ, मतपेटिकामा मत भन्ने कुरा ठुलो डिसिजन हो यो। यसको आयु चाहिँ जो जो भयो अहिले, जो अनपेक्षित भनेका छौँ हामीले होइन, अकल्पनीय पनि भनेका छौँ,
अकल्पनीय नै थियो अघि।
अकल्पनीय नै मान्नुपर्दछ।
त्यो रिजल्ट नआएसम्म त्यो आउँछ भन्ने त तपाईँले सामान्य पनि थिएन होला।
थिएन। अब अन्तिममा जाँदाखेरि केही अलिकति ग्राफ मतलब चेन्ज हुने हो कि भन्ने अनुमान त भइरहेको थियो अन्तमा, तर यसरी चाहिँ मत परिणाम चाहिँ आउला भन्ने अनुमान थिएन। त्यसो हुँदाखेरि यसको आयु चाहिँ छोटो हुन्छ।
छोटो भनेको एउटा आवधिक निर्वाचनको कार्यकाल जति कि अर्को निर्वाचन नभएसम्म?
अर्को निर्वाचनसम्मलाई रहने भयो। यो चाहिँ अब टेक्निकल, यो चाहिँ अब कानुनी हिसाबले होइन, डिफ्याक्टोमा त त्यो जनमत अहिले छैन होइन, जनताहरूले प्रतिक्रिया दिन थालिसकेका स्थिति छ, तर डिज्योरेमा चाहिँ अब त्यो आवधिक हुने नै भयो।
हजुर, अहिले दिन थालिसके।
त्यो
एउटा प्रतिक्रिया त ब्यालेट बक्स मार्फत त्यति बेलाको निर्वाचनमै दिए, अहिले चाहिँ त्यहाँको नागरिकको प्रतिक्रिया कस्तो छ भण्डारी सर? मलाई चाहिँ काठमाडौँको आँखाबाट तपाईँ मार्फत चाहिँ बुझ्न मन लाग्यो।
यस्तो छ। खास गरी जुम्लामा जति हामीले कामहरू गरेका थियौँ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जो नेपालको इतिहासमा एकजना सांसदले दर्ता गरेको विधेयक सरकारले अपनत्व लिएर पास गरेको यो पहिलोपटक हो नेपालको हिस्ट्रीमा।
अहिले कर्णालीमा एमबिबिएसको पढाइ हुन्छ, एमडीको पनि भइरहेछ।
पढाइ भइरहेछ, एकदम भारतबाट 3 जना विद्यार्थी आएर पढिरहेछन्। हिजो मजदुरका रूपमा पठाउने कर्णालीले, एउटा दरबानका रूपमा पठाउने जुम्लाले अहिले भारतीयहरूलाई जीवन रक्षा गर्नका निम्ति डक्टर बनाएर पठाउँदैछ। हिजो बिरामी पठाउने जुम्ला अहिले डक्टर पठाउँदैछ यो देशलाई। त्यो एउटा रेभोल्युसन थियो वास्तवमा विकासका क्षेत्रमा।
त्यो चाहिँ तपाईँ 64 सालको संविधान सभा सदस्य हुँदाखेरि तपाईँले दर्ता गरेको विधेयकलाई सरकारले ओन गर्यो, त्यो कार्यान्वयनमा आयो।
हजुर भइसकेपछि हजुर अन गर्यो, त्यो पास भयो र एउटा रिभोल्युसन चाहिँ भयो। मानिसहरूले भनेका थिए कि अब यो एउटा पागलपन हो। त्यति बेला
कर्णालीमा प्रतिष्ठान चलाउनु भनेको
मेडिकल त्यति बेला 3टा मात्रै थियो, वीर, पाटन, धरान र कर्णाली स्वास्थ्य विज्ञान हो। पश्चिम नेपालमा अझ खास गरी थानकोटभन्दा उता चाहिँ प्रतिष्ठान थिएन, त्यो लेभलको युनिभर्सिटी लेभलको थिएन। अब हामीले गऱ्यौँ। त्यस पछाडि चाहिँ हिमालको सबभन्दा ठुलो प्रोजेक्ट धौलीगाड खानेपानी भन्ने छ, त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गर्नको लागि खानेपानी विभागले चाहिँ निवेदन पनि पठाएको छ। हिमालको मेलम्ची भन्न सकिन्छ त्यसलाई चाहिँ, त्यो गऱ्यौँ। अहिले अस्ति मात्रै एक हप्ता अगाडि मात्रै 979 किलोवाटको सुकेनी हाइड्रो पावर चाहिँ त्यो प्रसारण, परीक्षण प्रसारण चाहिँ कम्प्लिट भएको छ। जुम्ला चाहिँ हर्षित र एकदम उज्यालिएको छ।
हजुर।
यति लगायतको शैक्षिक क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा जे हामीले गऱ्यौँ, अझै बढी गर्छन् कि नयाँ मान्छेहरूले, किनभने उनीहरूले बढी ठुला एजेन्डाहरू, उनीहरूले त हामीलाई के गरेका थिए भने राक्षसीकरण गरेका थिए। हामीले जीवन च्यातेर देश टाल्न हिँडेका मान्छेहरू थियौँ। रियालिटीमा यद्यपि हाम्रा केही कमजोरीहरू भए, कालको आँखामा आँखा जुधाएर यो देशमा चाहिँ जनताहरूलाई चाहिँ अब शासनको मालिक बनाउनुपर्छ। कर्णाली जस्तो प्रदेश जो त्यति बेला म पहिलोपटक सांसद हुँदा पनि कुनै एउटा नागरिकले चामलको लागि चाहिँ कुपन माग्नु पर्थ्यो सिडिओबाट, सांसदबाट। एक इन्च सडक थिएन,
नेपालगञ्जबाट कहिले चामल आउँछ भनेर कुरेर बस्नु पर्थ्यो।
बस्नु पर्थ्यो र बिरामीहरू चाहिँ छटपटाउँदै एयरपोर्टमा उनीहरूको मृत्यु हुन्थ्यो प्लेन टिकट नपाएर। त्यो व्यवस्था बदल्नको लागि, अवस्था बदल्नको लागि हामी जसरी चाहिँ एउटा कालको आँखामा आँखा जुधाएर हिँड्यौँ होइन परिवर्तनका लागि, र हामीलाई राक्षसीकरण पनि गरियो होइन। मानौ यिनीहरूले चाहिँ देश मतलब को यो दुर्गतिका कारक यिनीहरू हुन् भन्ने अलिकति इमोसनल बुझाइ विस्तार गरियो भनेपछि अब यिनीहरूले ठुलो रेडिकल म्याजिक जादु नै गर्छन् कि अहिले नै अमेरिका र चाहिँ युरोपको जीवन स्तरमा चाहिँ हामीलाई पुर्याइदिन्छन् कि भन्ने खालको मान्छेहरूको बुझाइ भइसकेपछि मैले यो ट्रायल थियो यो।
ट्रायलको रूपमा ज्ञानेन्द्र शाही आए।
हो, हामीले धेरै हल्ला नगर्दा, धेरै चाहिँ तपाईँको आश्वासन नदिँदा पनि यिनीहरूले यति धेरै गरे माओवादीहरूले अथवा अरू लिडरहरूले भनेपछि अब यसरी एजेन्डाहरूलाई निकै डेकोरेट गरेर मतलब पुरै जादुगरी परिवर्तन हुन्छ भनेर आश्वासन दिइसकेपछि हेरौँ न त एकचोटि भनेर ट्रायल मात्रै गरेको भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। अब यहाँले भन्नुभयो नि हामीले धेरै चेन्ज गऱ्यौँ भनेर होइन, थानकोट उता थिएन, हामीले कर्णालीमै स्वास्थ्य विज्ञान प्रतिष्ठान लग्यौँ, हामीले बिरामीलाई एयरपोर्टमा मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गऱ्यौँ, अनि नेपालगञ्जबाट चामल आएपछि मात्रै खाउँला भनेर त्यो भोगै बस्नुपर्ने अवस्थाको अन्त्य गऱ्यौँ भनेर, त्यो अहिले दूर भयो। त्यो सबै औषधिको कुरा या उपचारको कुरा या खाद्यान्न अभावको कुरा कर्णाली अहिले मुक्त छ?
मतलब कम्प्लिटली अब मुक्त भयो भनेर भन्न सकिन्न। म अलि बढी जुम्लाको कुरा गर्दैछु।
हजुर।
यद्यपि हिजो 21 शताब्दीलाई चुनौती गर्ने एउटा दृश्य, खास गरी प्रहरीको गाडी पानीमा तानेर हुम्ला लगेको एउटा दृश्य पनि निकै चुनौतीपूर्ण दृश्य, एउटा कारुणिक पनि भन्न सकिन्छ।
हो।
मानिसहरूको जीवन अहिले पनि त्यहाँ छ, तर विगतभन्दा धेरै चेन्ज चाहिँ भएको छ। अझ खास गरी मैले जुम्लाकै कुरा, कर्णालीकै कुरा गर्ने भने हिजो तपाईँहरूलाई म भनौँ, म फ्ल्यासब्याकमा जान चाहन्छु। 64 सालमा, 64 भन्दा पनि 51 सालमा म काठमाडौँ आएँ पहिलोपटक। कलेजमा मैले पढ्दाखेरि मेरो सर्टिफिकेट प्रमाणित गरिदिने अधिकृत मैले भेटाएको थिइनँ, किनभने कर्णालीको मान्छे अधिकृत नै थिएन, मलाई अरूले नचिन्ने, मेरो फला निजलाई म चिन्छु भन्नु पर्थ्यो त्यति बेला। राज्यले दिएको सर्टिफिकेट कसैले प्रमाणित गरिदिनु पर्थ्यो, त्यो प्रमाणित गर्ने अधिकृत मेरो कोही पनि थिएन। न मेरो जिल्लावासी थियो कोही, न चाहिँ मेरो आफन्त थियो त्यति बेला, न कर्णालीको अथवा चिनेको कोही पनि थिएन। मतलब त्यो एउटा विगत थियो हेर्नुहोस्। र पछि त्यही कर्णालीमा जनयुद्धपछि लोकतन्त्र मतलब गणतन्त्र स्थापना भइसकेपछि अहिले हेर्नुभयो भने सहसचिवहरू, सिडिओहरू भएका छन्। सचिव हुने अवसर पाएका छैनन् मान्छेहरूले त्यहाँको जनशक्तिले। तर त्यहाँसम्म पुर्याउनको लागि चाहिँ यो पिछडिएको क्षेत्रको कोटा ब्युरोक्रेसीमा निजामती क्षेत्रमा र समावेशी चाहिँ समग्र पोलिटिक्समा प्रावधान आइसकेपछि उनीहरू चाहिँ निजामती क्षेत्रको अफिसरसम्म पुग्न पाएका थिए। त्यो एउटा चेन्ज हो होइन।
चेन्ज हो।
यदि त्यसो हुँदैन थियो भने जिल्लाको सिडिओ प्रहरी प्रमुखसम्म पनि त्यहाँको नागरिकले हुन नपाउनु पर्ने एउटा विडम्बना विगतमा थियो, त्यो चेन्ज भएको छ।
अहिले त कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको भाइस चान्सलरै
हजुर, त्यहीँको कर्णालीकै एकजना चाहिँ मतलब युवा हुनुहुन्छ।
कर्णालीकै हुनुहुन्छ होइन? हजुर। यति चेन्ज ल्याउनु भयो क्रान्तिपछि, बन्दुक उठाएरै ल्याउनु भयो होला यसलाई सायद, बन्दुक नउठाएको भए अझै यति परिवर्तन आउनु थिएन होला होइन। यति धेरै परिवर्तन ल्याउँदा ल्याउँदै पनि अकल्पनीय नतिजा 79मा किन आयो? ज्ञानेन्द्र शाही एक्लै गएर नरेश भण्डारीहरूले जग बसालेको माओवादीको सङ्गठन या एमाले काङ्ग्रेसका सङ्गठनहरू कसरी ध्वस्त भयो भन्ने त अहिले पनि मान्छेले चाहिँ आकलन गरिरहेका छन् नि, तर यसको ठोस उत्तर पाउन सकिरहेको छैन।
यस्तो छ, अब ध्वस्त भएको भनेर साङ्गठनिक हिसाबले ध्वस्त भएको होइन। फेरि अर्को एउटा कारण कर्णालीको जनताको अपेक्षा व्यवस्थाप्रति ज्यादा नै थियो, गणतन्त्रप्रति, सङ्घीयताप्रति, इभन माओवादीप्रति, जसको आदेशमा, जसको अपिलमा हजारौँ कर्णालीका युवाहरूले जनसेनामा सामेल भए, बलिवेदीमा होमिनका निम्ति तयार भए हजारौँ युवा युवतीहरू। शहीदको सूची हेर्ने हो भने कर्णालीमा धेरै लामो छ। उनीहरूले सोचे जस्तो परिवर्तन प्रतिनिधित्व पाउन सकेनन्। त्यो पनि एउटा फ्रस्ट्रेसनको कारण मैले यहाँ भन्नै पर्छ, एउटा कारण त्यो पनि हो। किनकि धेरै ठुलो लगानी गरेको आएको व्यवस्था, प्राप्त भएको व्यवस्थामा पनि हामीले पोजिटिभ डिस्क्रिमिनेसनको नीति अनुरूप यद्यपि छ राज्यको, तर समान प्रतिस्पर्धाको अहिले जो मान्छेहरूले एडभोकेसी गरिरहेछन् नि होइन, त्यो नहुँदाखेरि उनीहरूलाई अलि बढी ज्यादा अधिकार, ज्यादा रिसोर्स, ज्यादा चाहिँ तपाईँको पावर जो दिनुपर्ने हो, त्यो नहुँदाखेरिका केही फ्रस्ट्रेसनहरू पनि व्यक्त भएकै हुन्।
अब यो फ्रस्ट्रेसन आउनुपर्ने कारण त हामीले काठमाडौँको आँखाबाट हेर्दाखेरि खास जुम्लामा देख्नुपर्ने थिएन कि। जस्तै कर्णाली प्रदेश सङ्घीयतामा गइसकेपछि पहिलो निर्वाचन मार्फतै त्यहाँ माओवादीकै नेतृत्वमा मुख्यमन्त्रीसहित मन्त्रीहरूको बाहुल्यता थियो, त्यहाँ कहिले पनि फेरबदल भएन। माओवादीकै मुख्यमन्त्री, माओवादीकै मन्त्रीहरू, माओवादीकै नेतृत्वमा चाहिँ सरकार बनिरहेको अवस्था थियो होइन। हुँदा हुँदा चुनावमा जाँदाखेरि त जहिले पनि भन्ने गरिन्छ नि, विपक्षहरूले भन्ने गर्छन्, जहिले पनि सत्तापक्षले साम दाम र दण्डभेद प्रयोग गरेर निर्वाचनहरू आफ्नो पक्षमा पार्न कोसिस गरिरहेका छन्, गरे, त्यसकारण हामी जित्न सकेनौँ भनेर साना पार्टीहरूले गुनासो गरिरहन्थे होइन। तर पछिल्लोमा 79को चुनाव हुँदा त माओवादी नै सरकारमा थियो, माओवादीकै हातमा डाडु पुन्यौ शक्ति सबै थियो होइन। त्यसका बावजुद पनि जनाधार नभएको, 500 पनि मतदाता नभएको ठाउँमा त्यो आउनुलाई त माओवादीप्रतिको त एकदमै कठोर त्यो वितृष्णाको पनि सीमा नआएको रहेछ भनेर त त्यो नतिजाले देखायो। उसो भए
यस्तो छ, खास गरी हाम्रो मत बाहिर चाहिँ केही बाहेक पार्टीमै आयो, पार्टीको उम्मेदवारलाई चाहिँ प्राप्त भएको छ हाम्रो मतको कुरा गर्ने हो भने। तर अब गठबन्धन समग्रबाट हेर्दाखेरि गठबन्धनलाई मैले अघि नै भने स्वीकार नगरेको देखियो त्यहाँ। त्यसले गर्दाखेरि भोटहरू डाइभर्ट हुन पुगे। जस्तो सङ्घमा हाम्रो क्यान्डिडेट भइसकेपछि कङ्ग्रेस र अर्को चाहिँ समाजवादी, एकीकृत समाजवादी पार्टीको क्यान्डिडेट भोटरहरूले अनरसिप नलिने र कङ्ग्रेसभित्रै बागी उठिदिएपछि भोटहरू डाइभर्ट चाहिँ भएको स्थिति हो। त्यति बेला चाहिँ अब त्यो खालको मनोविज्ञानले पनि काम गरेको देखिन्छ मत परिणाममा चाहिँ।
तपाईँले अहिले भन्नुभयो नि माओवादीको जति भोट त आयो भन्नुभयो होइन, कुनै बेला 64कै निर्वाचनको कुरा गरौँ, नरेश भण्डारी एक्लै उठ्दाखेरि कुनै पार्टीसँग मिलेको थिएन, तर तपाईँले राम्रै मत ल्याएर जित्नु भएको थियो।
हजुर,
70मा एमालेसँग मिलेर फेरि जितेको अवस्था थियो होइन। अब 74 79 हुँदै हुँदै एकदमै काउन्ट नै नगरेको देशव्यापी निर्वाचनलाई हेर्ने भने राप्रपाको काउन्ट गरेको अवस्था देखिँदैन। तर कर्णालीले मुख्यमन्त्री हासिल गरेको कर्णाली प्रदेश र त्यसमा पनि माओवादीभित्र बुद्धिजीवी नेताको रूपमा रहेको नरेश भण्डारीको गृह जिल्ला नै त्यसरी राप्रपाले थुत्न सक्छ भन्ने त आकलन थिएन नि। यसमा चाहिँ गठबन्धनबाट मत आएन भन्दा पनि माओवादीले आफ्नो भोटर्स पनि बचाउन सकेन र माओवादीप्रतिको चरम वितृष्णा बढिरहेको छ भनेर त त्यो देखिने र बुझिने
एउटा नै यस्तो छ, तपाईँले भनेको हाम्रो केही भोटहरू त फेरि हामीलाई प्राप्त भएनन् नै फेरि केही चाहिँ अब, तर टोटल माओवादीबाट बाहिर गएको र चरम वितृष्णा भन्ने पनि होइन, केही असन्तुष्टिहरू थिए हामीप्रति, जनताको अपेक्षा सम्पादन हुन नसक्दा, हामीले त्यसलाई चाहिँ लिड गर्न नसक्दा होइन, केही असन्तुष्टिहरू त छन् नै थिए।
स्पष्ट सङ्केत चाहिँ आयो।
त्यो चाहिँ असन्तुष्टि मतलब विपरीत भोट बन्यो, परिणाम तपाईँहरूले देखिहाल्नुभयो होइन, बन्यो।
हजुर,
तर के भइदियो भने अब गठबन्धनको अर्को उम्मेदवारलाई चाहिँ मतलब अपनत्व बोध भोटरले नगरेको र कङ्ग्रेसभित्रै बागी उठिदिएको र बागीले राप्रपासँग मतलब अघोषित टाइपको अलायन्स स्वतन्त्रका रूपमा गरिदिइसकेपछि मत परिणाममा चाहिँ फरक परेको अवस्था हो। त्यसो भए हुनाले अब हामीले के हो भने एक खालको अब रेभोल्युसनरी एउटा लोकतान्त्रिक क्याम्पमा तपाईँले भने जस्तो एउटा किल्लामा राजतन्त्रको पक्षधर उम्मेदवारले जित्नु भनेको निकै चुनौतीपूर्ण र शोचनीय विषय चाहिँ निसन्देह हाम्रा निम्ति हो र त्यो हामीले स्वीकार पनि गरेका छौँ।
हो, त्यो गणतन्त्रवादीलाई राजतन्त्रवादीले प्रहार गरेको ठुलै धक्का हो त्यो।
ठुलै धक्का भन्नुपर्छ, त्यसलाई स्वीकार्नुपर्छ हामीले। तर हामीले अब रियलाइज पनि एक कोणबाट चाहिँ गर्नै पर्दछ। तर यो फेरि मैले अघि नै भनिसकेँ, यो लामो, यसको आयु चाहिँ लामो छैन फेरि, होइन
सिङ्गो माओवादीको नै आयु कति छ भनेर आकलन गरिरहेका छन्। अहिले हामी अर्कोको आयु कति छ भनेर यहाँले भन्नुभएको छ, त्यो पनि एउटा विचार नै छ।
नै ठिक छ। अब यसो छ, आयु त फेरि तोक्न पाइन्छ होइन, पाइन्छ। अब आयु बढाउनको लागि चाहिँ अब करेक्सन पनि गर्नु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो होइन, डायग्नोसिस चाहिँ गर्नु पऱ्यो।
त्यो करेक्सन र
माओवादीकै पनि तपाईँले भन्नुभयो होइन, आकलन गरिरहनु भएको छ होइन, विश्लेषकहरूले अथवा जर्नलिस्टहरूले गरिरहनु भएको छ, कार्यकर्ताले पनि गरिरहेछन्।
हजुर हजुर,
तर फेरि के हुन्छ भने राजनीतिक पार्टीले मुलुकका निम्ति गरेको योगदानका आधारमा पोलिटिकल पार्टी टिक्ने हो होइन।
यो ट्रिटमेन्ट चाहिँ अब जिल्ला र प्रदेश तहमा गर्ने कि केन्द्रीय तहमै गर्न आवश्यक
अब यो त केन्द्रीय तहमै ट्रिटमेन्ट गर्न आवश्यक छ।
हो? किनभने केन्द्रमा देखिएको विकृति र च्याप्ने प्रवृत्ति हुन्छ नि, जो त्यहाँ पपुलर उम्मेदवार छन् उनीहरूलाई स्पेस नदिने र आफूमा चाकडीमा धाउनेहरूलाई दिँदाखेरिको परिणति पनि धेरै ठाउँमा पराजयको सामना गर्नु परेको अवस्था देखिन्छ।
नै पार्टी पोलिटिकल, समग्र पोलिटिकल पार्टीहरू जस्तो मुलुकका मूल प्रवाहका पोलिटिकल पार्टीहरूले नै अब ट्रान्सफर्मेसन एउटा कोर्स चाहिँ कम्प्लिट गर्नै पर्छ होइन। हामीले के छ भने नयाँ शक्तिहरू त आइरहेका छन् होइन, अब नयाँ शक्तिहरूलाई धारे हात लगाएर मात्रै इतिहासको दायित्व हामीले चाहिँ सम्पादन गर्न सक्दैनौँ। त्यसैले हामीभित्र पनि ट्रान्सफर्मेसन हुनु जरुरी छ।
हजुर, करेक्सन आफैबाट हुनुपर्छ। अब भन्नुहोस् त, अब जितिसकेपछि अकल्पनीय नै नतिजा आए पनि ज्ञानेन्द्र शाही जुम्लाको प्रतिनिधि, सङ्घमा सबभन्दा सङ्घीय संसदमा सबभन्दा बढी बोल्ने को भनेर हेर्ने हो भने ज्ञानेन्द्र शाहीलाई नै देखिन्छ। तपाईँ आश गर्नुहुन्छ ज्ञानेन्द्र शाहीको पालामा चाहिँ अब त्यहाँबाट त्यहाँका अङ्गुरका रसहरूबाट रक्सी बन्नेदेखि लिएर के के कारखाना बन्ने, त्यहाँका जडीबुटीहरू अब झारपातको रूपमा बिक्री हुने होइनन्, अब त्यहाँ चाहिँ औषधि प्रशोधन केन्द्र बनाएर कर्णाली धनी हुने, जुम्लाबाटै सुरु हुने भन्नेमा उनले त राम्रै आकर्षक नारा दिएर जितेर आए, छलसाम जे गरेर भए पनि होइन, छलसाम भन्दा पनि बोलेरै कन्भिन्स गरेरै मन जितेर आएको देखिन्छ। त्यहाँ अब राज्य सत्ताको दुरुपयोग त उनीबाट भएको त्यहाँ देखेन होइन। के कर्णालीका जनताले अहिलेको यो 1.5 वर्ष कट्दाखेरि चाहिँ उनका गतिविधि, हाउभाउ, बोलीचाली, सोसल मिडियादेखि लिएर संसदसँग उनीबाट के अपेक्षा गरिरहेका छन् राम्रै, अब जुम्ला चेन्ज गर्छन् भनेर?
अब म उहाँलाई शुभकामना चाहिँ दिन चाहन्छु यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। उहाँले, किनभने उहाँ त जुम्लाको प्रतिनिधि हो होइन, जितेर आइसक्नु भएको छ। जुम्ली जनताको लागि, कर्णालीको जनताको लागि उहाँको कार्यकाल ऐतिहासिक होस्, म उहाँलाई शुभकामना दिन चाहन्छु। तर सङ्केतहरू हेर्दा हाम्रो शुभकामना सार्थक होला जस्तो मलाई लाग्दैन। अहिलेसम्मको जो कार्यकालको समीक्षा गर्दा उहाँले चाहिँ अपेक्षाकृत ढङ्गले कार्य सम्पादन नगर्नु भएको हो कि भन्ने गुनासो जनताको छ, गुनासो आइसक्यो।
आइसक्यो गुनासो। तर जिल्ला जाँदा त बाजागाजासहित लिन आउने र घाँटी नै टाउको मुख छोपिने गरी माला लगाएको पनि देखिन्थ्यो। अबको अवस्थामा के त्यसको उल्टो हुँदैछ?
अब यो 5 वर्षको बिचमा मैले अघि नै भनिहालेँ, शुभकामना छ उहाँलाई। त्यही माला उहाँले जो कमिटमेन्टहरू जाहेर गर्नुभएको थियो तपाईँले अघि भनिसक्नुभयो, त्यहाँको लोकल प्रोडक्सनदेखि लिएर जुम्लाको समृद्धि र विकासका निम्ति उहाँले आफ्नो कार्यकाललाई स्वर्णिम कार्यकाल बनाउने भनेर कमिटमेन्ट जो गर्नुभएको थियो, स्वर्णिम कार्यकाल बनाएर उहाँले चाहिँ पुनः चाहिँ माला खादा पहिरिएको पहिरिनु हुनेछ भन्ने हाम्रो शुभेच्छा हो।
सडकको ठुला आयोजना र विमानस्थलको ठुला आयोजना पनि मेरै कार्यकालमा ल्याएँ। यसअगाडिका जति पनि आए काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरू कसैले केही गरेनन्, अब गर्ने ज्ञानेन्द्र शाही भनेर भाषण गरे पनि सुनियो।
नै त्यो आयोजना त आएको जस्तो लाग्दैन मलाई।
केही ठुला आयोजना गएको छैन अहिले,
अहिले नयाँ आयोजनाहरू खासै पुराना बाहेक जो हामीले काम गरेका थियौँ त्यसलाई चाहिँ पूर्णतामा जाँदैछन्। अस्ति मात्रै पनि चुकेनी जलविद्युत आयोजना 949 किलोवाटको परीक्षण प्रसारण कम्प्लिट भयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अब एमडिजिपी मतलब एमडिएमएस होइन एमबिबिएस लगायतका प्रोग्रामहरू सुरु भएको छ। नयाँ बिल्डिङहरू बनिरहेछन्। दौडीघाट खानेपानी आयोजना झन्डै 10,000 धाराको सुरु भएको छ। पुराना कामहरू कन्टिन्यू भइरहेछन्। पुराना कामहरू जस्तो विद्युतीकरणका पुरानै काम हुन् तिनीहरू, सडक चाहिँ निर्माणका कार्यहरू, अपग्रेडका कार्यहरू जो भइरहेछन् ती कन्टिन्यू निरन्तरतामा भइरहेछ। तर नयाँ उल्लेख्य खालको प्रोजेक्ट उहाँहरूको पहलमा प्रारम्भ भएको मैले चाहिँ देखेको छैन।
गएको देखाएको छैन अघि। तर सामाजिक सञ्जालमा र आफै चाहिँ सामाजिक सञ्जाल मार्फत गरेर बोलिरहँदा चाहिँ यो लगेँ ऊ लगेँ, यो हानि विगतमा थिएन भनेर गरिरहेको भएर मैले प्रश्न राखेको, अनि भलै अरूको हो तर तपाईँ चाहिँ त्यहीँको एउटा पहिलाको पहिलो जननिर्वाचित सांसद पनि, संविधान सभाको सदस्य पनि र अहिले जुम्ला जिल्लाको इन्चार्ज पनि भएको कारणले गर्दाखेरि जुम्लाको सिनेरियो के छ भनेर मैले तपाईँसँग चाहिँ बुझ्ने प्रयास गरेँ। तपाईँसँग कुनै सल्लाह गरेका छन्? तपाईँले यति यति जग बसाल्नु भएछ जुम्लाको लागि या कर्णालीको लागि, अब मैले तपाईँको बिँडो थामेर आएको छु, तपाईँले मलाई सहयोग गर्नुपर्छ भनेर नरेश भण्डारीसँग ज्ञानेन्द्र शाहीहरू वार्ता गर्न या छलफल गरेर या सुझाव लिएका छन्?
त्यस्तो उहाँको बोलाएर सजेसनहरू लिने र अहिलेसम्मका कार्यहरूको बारेमा फर्मली जानकारी लिने त त्यस्तो भएको छैन।
त्यो चरित्र देखेन?
उहाँले जस त्यो गर्नु भएको छैन, अब गर्नुहुन्छ कि होइन हेरौँ। तर अहिलेसम्म चाहिँ त्यस्तो छलफल हाम्रो बिचमा भएको छैन।
हजुर, यहाँको इन्चार्जको नेतृत्व सिपमा कति हुँदैछ भनेर मैले अलिकति क्रस गर्नलाई अर्को पार्टीको भए पनि मैले यहाँ संवाद गरेँ। अघि छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामी ब्रेकपछि थप जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी प्रदेश सरकारको औचित्य अब कति बाँकी छ, कि यो प्रभावकारी फेरि हुन सक्ला भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग सङ्घीयता र प्रदेश सरकारको चर्को वकालत गर्ने नेकपा माओवादी केन्द्रकै एक नेता र पूर्व मन्त्री पनि हुनुभएका नरेश भण्डारी जो जुम्लाको हुनुहुन्छ, उहाँसँग हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला प्रदेश सरकारको औचित्य छैन, यो मुलुकको लागि घाँडो हो भन्छन्। तपाईँ कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब यो मलाई म के भन्छु भने प्रतिगामी सोच हो, यो प्रतिगामी प्रवृत्ति हो।
कसरी प्रतिगामी प्रवृत्ति र सोच भन्ने?
अब यसलाई म खास गरी यो सङ्घीयताको पूर्ण कार्यान्वयन नभइकन यसबाट परिणाम खोज्ने, यसको सफलता असफलताको मापन गर्ने कुरा त्यति वैज्ञानिक हुँदैन, त्यति चाहिँ जस्टिफाई हुँदैन, होइन, त्यो भेरिफाइड हुँदैन भन्ने लाग्छ मलाई।
अहिलेको अवस्था अभ्यासमा के देखिन्छ त्यो हेर्दाखेरि? दुईटा निर्वाचन त भयो नि, संहिताको कार्यान्वयनकै चरणमा दुईटा चुनाव त भयो, निर्वाचित सरकार बन्यो।
नै एकदम भयो, निर्वाचन भयो। तपाईँले भारतको हिस्ट्री हेर्ने हो भने त्यहाँको सङ्घीयता यद्यपि कजी फेडरलिजम भन्छ त्यसलाई, होइन, कम्प्लिट फेडरलिजम पनि होइन, लामो समय कालखण्ड गुज्रिएर अगाडि बढ्नु पर्यो, होइन। नेपालमा मेजर सङ्घीयताका मेरुदण्ड मानिने शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारलाई छ र त्यस पछाडि ब्युरोक्रेसी, निजामती, सङ्घीय निजामती सेवा ऐन अझै पनि जारी भएको छैन। त्यस्तै सङ्घीयता कार्यान्वयनका निम्ति अत्यावश्यक कानुनहरू अझै पनि सङ्घीय सरकारले पारित गर्न कन्जुसाइ गरिरहेको अवस्थामा सङ्घीयता मुलुकका निम्ति आवश्यक छैन, यो फेलियर भइसक्यो भन्ने तर्क गर्नु त्यो त्यति विवेकसङ्गत र त्यति चाहिँ लजिकल र फ्याक्चुअल होइन भन्ने मेरो बुझाइ हो।
संहितालाई कार्यान्वयन गर्ने सवालमा प्रदेश सरकारले पनि आफूले पाउने हुन्छ नि, जुन एकल अधिकारको रूपमा बनाउनु पर्ने, बनाउन सक्ने कानुनहरू या चाहिँ साझा अधिकारको रूपमा बनाउन सक्ने कानुनहरू आफैले पनि बनाउन सकेन, सहकार्यमा साझा अधिकार पनि प्रयोग गर्न नसकेको अवस्थामा तपाईँ अझ पनि यसलाई बोकिरहनु पर्छ भनेर चाहिँ किन दलिल गर्नुहुन्छ?
यो यस्तो छ, अब खास गरी यो सङ्घीयता अहिले अभ्यासकै चरणमा छ।
होइन, यो धेरै लामो कालखण्ड गुज्रिएर अगाडि बढेको पनि छैन, होइन। यो लर्निङ फेजमै छ, यो एउटा सिकाइको चरणमै छ। त्यसो हुँदाखेरि अहिले नै सङ्घीयताबाट धेरै ठुला एक्सपेक्टेसनहरू हामीले गर्न सक्दैनौँ, त्यो जादुको छडी चलाएको जस्तो पनि हुँदैन। र अर्को कुरा के भइरहेछ भने यो मृत्युको कामना, सङ्घीयताको मृत्युको कामना गर्ने प्रवृत्ति अहिले पनि छ, त्यो अझै खास गरी निर्णायक तहमा पनि छ। त्यसो हुँदाखेरि अब यो खालको प्रवृत्ति रहन्जेल सङ्घीयता चाहिँ सुदृढ हुन सक्दैन।
अब यसको आयु भनेको 84को निर्वाचनसम्म मात्रै हो।
होइन, यो आयु यो त के छ भने सङ्घीयता भने पावर सेयरिङ, यो चाहिँ संवैधानिक हिसाबले पावर डेलिगेट भएको छ, होइन। हिजो जस्तो कुनै हुकुम प्रमाङ्गीबाट, होइन, कुनै चाहिँ तपाईँको कार्यकारी आदेशबाट गठित सरकार पनि होइन त्यो, होइन। त्यसो भएको हुनाले के हो भने यो संविधानको दुई तिहाईको बहुमतले यसलाई त खारेज गर्न सक्नु पर्यो र फेरि कानुनी हिसाबले, संवैधानिक हिसाबले, र अर्को कुरा जनताको म्यान्डेटलाई चाहिँ त वेट गर्नु पर्यो नि त, होइन।
यहाँले भन्नुभयो नि हामी अभ्यासको चरणमा छौँ, अहिले नै त्यति ठुलो अपेक्षा नगरौँ भनेर।
हो,
जस्तो हरेक हाम्रो समाजमा या व्यक्तिगत जीवनमा या हरमा अभ्यासमा हेर्दाखेरि ट्राई गर्नेमा हुन्छ नि, प्रयत्न गर्नेमा एकचोटि प्रयत्न गरिन्छ, असफल भयो भने फेरि दोस्रोचोटि गरौँ न त भनिन्छ होइन। अनि दोस्रोपट्टि चाहिँ पनि अलिकति आंशिक लाभ भएको जस्तो हुन्छ, फेरि नभयो भन्दाखेरि अन्तिम पटक फेरि तेस्रोचोटि ट्राई गरौँ त, नभए छोडौँला भन्ने हुन्छ नि। हाम्रो प्रदेश चाहिँ दुईचोटि ट्रायल भयो होइन, अब तेस्रोचोटि भनेको 84मा हो। 84मा पनि अहिलेको जस्तै भयो भने, जस्तो अहिलेकै हेरौँ न प्रदेश सरकार कहाँ चाहिँ स्थिर छ कि केन्द्र सरकार जुन समीकरणमा चल्छ या केन्द्र सरकार जसरी भत्किन्छ प्रदेशहरू त्यसरी भत्किएको अवस्था छ। अहिले कर्णाली प्रदेशकै कुरा गरौँ, सुदूरपश्चिमकै कुरा गरौँ या बागमतीकै कुरा गरौँ, एउटा सांसदले दायाँ बायाँ गर्यो भने ढल्ने अवस्था छ। सुदूरपश्चिममा समीकरण, सत्ता समीकरणकै दलहरूको सरकार छ, तर पूर्णता पाउन सकेका छैन। तपाईँकै कर्णाली प्रदेशमै कुरा गर्दाखेरि मुख्यमन्त्री निर्वाचित भइसकेका त धेरै समयसम्म मन्त्रीहरू आउन सकेनन्, त्यसपछि पनि फेरि पूर्णता पाउन सकेका छैन, आफ्नै दलभित्र द्वन्द्व देखिन्छ। सत्ता सत्ता सत्ता, कुर्सी कुर्सी, मैले चाहेको मन्त्रालय पाउनुपर्ने, म यो कार्यकाल आउनै पर्ने भन्ने जुन त्यो कुर्सीको लोभ छ नि, यो लोभले त अबको तेस्रो एटेम्प्टमा पनि प्रदेशको अभ्यास त कमजोर अवस्थामै देखिने सङ्केत त अहिले देखिरहेको छ नि।
ठिक हो तपाईँले भनेको। यो खास गरी अहिले चाहिँ प्रदेशहरूले आफ्नो पावरलाई, प्राप्त जो पावर छ, यद्यपि पूर्ण पावर प्राप्त नगरे पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्नु पर्दथ्यो। र त म त के भन्छु भने अब सङ्घीय सरकारले यदि पावर डेलिगेट गरेन भने, संवैधानिक पावर गरेन भने कोर्टमा च्यालेन्ज गर्नुपर्छ आफ्नो अधिकार प्राप्तिका निम्ति, र जनतालाई पनि अपिल गर्नुपर्छ। त्यहाँका चिफ मिनिस्टरहरूले एउटा कारिन्दाको रूपमा नभएर, एउटा कार्यकर्ताको रूपमा नभएर त्यहाँको जनताको ड्राइभिङ सिटमा बसेको जिम्मेवार जनप्रतिनिधिका रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ। सङ्घीयताको भविष्य धरापमा पर्नबाट जोगाउनका लागि जसरी प्रश्नहरू औचित्यमाथि प्रश्न खडा भइरहेका छन्, औचित्य यी प्रश्नहरूको जवाब, उचित जवाब चाहिँ दिन सक्नुपर्दछ र आवश्यक पर्यो भने जनतालाई अपिल गर्नुपर्छ त्यहाँका चिफ मिनिस्टरहरूले कि सङ्घीय सरकारले छिटोभन्दा छिटो, शीघ्रातिशीघ्र पावर चाहिँ डेलिगेट गरोस्, त्यो आफ्नो चाहिँ अथोरिटीलाई चाहिँ बेझकिचाट चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। त्यहाँ अभावहरू देखिएका छन्। मेरो आफ्नो रिडिङमा पनि मेरो आफ्नो बुझाइ होइन, कन्भिक्सन मेरो त्यो हो। र अरू जहाँसम्म त्यहाँको आयुको दीर्घ जीवनको कुरा छ, प्रदेशहरूको दीर्घायुको कुरा छ, अब थर्ड ट्रायलको कुरा गर्नु, यो खास गरी पहिलो दोस्रो ट्रायल भन्दा पनि म के भन्छु भने पावर डेलिगेट, पूर्ण पावर डेलिगेट जति बेलासम्म हुन्छ यो पहिलो ट्रायल नै हुन्छ। यसरी चरणबद्ध हामी चाहिँ विश्लेषण गरौँ न।
त्यो नेताले आफूलाई हेरेर मात्रै
नै मात्र यो होइन, जस्तो एउटै खालको फर्मुलामा जति पटक तपाईँले प्र्याक्टिस गर्यो भने त्यो नतिजा त उही आउँछ नि।
व्याख्या गरे जस्तो देखिन्छ है फेरि। अघि तपाईँले ब्रेक अगाडि एउटा भन्नुभएको थियो नि, अब नेतृत्वमा ट्रिटमेन्ट नभएसम्म र नसचिएसम्म हुनेवाला छैन भने जस्तै यो अभ्यासमा पनि छ नि, प्रदेशको औचित्यलाई कायम राख्ने हो भने केन्द्र सरकार सचिनुपर्ने देखिन्छ। केन्द्रीय नेतृत्व के केन्द्रीय नेतृत्वले अहिले त प्रदेशलाई त कठपुतली बनाए, एउटा कारिन्दा जस्तो मात्रै। हामी जुन ढङ्गले समीकरण गरेका छौँ त्यही ढङ्गले गर भनेको छ। प्रदेशको छुट्टै समीकरण हुन सक्थ्यो त्यहाँको भूगोल अवस्था हेरेर होइन, त्यहाँ त मिल्न नदिने, माथिबाटै फुटाइरहने टुक्राइरहने अनि आदेश आएको छैन भन्ने मुख्यमन्त्रीलाई चाहिँ पेन्डुलम बनाइरहने अभ्यास त निरन्तर देखियो नि।
नै मैले अघि भने उहाँहरूले आँट गर्नुपर्छ, जोखिम मोल्नुपर्छ एकचोटि।
आँट गऱ्यो भने पार्टीको फेरि जे जिम्मेवारीमा छ त्यसबाटै बाहिरिन पर्ने अवस्था छ, चाहे माओवादी चाहे एमाले चाहे काङ्ग्रेसै।
नै
हेर्नुहोस् न,
त्यसको लागि पनि उहाँहरूले त्यो तयार हुनु पऱ्यो नि त, आँट गर्नु पऱ्यो नि त। दोस्रो एउटा कुरा, यो टेक्निकल कुरा जस्तो पनि भयो, तर म के भन्छु भने चिफ मिनिस्टर डाइरेक्ट इलेक्टेड हुनु पऱ्यो। प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित भएर आउने खालको प्रणाली चाहिँ, निर्वाचन प्रणाली हामीले चाहिँ सुनिश्चित गर्न जरुरी छ।
यो बहसमा ल्याइएको छ त यो विषयलाई,
यो आउनुपर्छ बहसमा।
तर मौन छन् सबैजना।
त्यो मौनता तोड्न जरुरी छ। हामीले मैले आज तपाईँको टेलिभिजन मार्फत अपिल पनि गर्न चाहन्छु कि अब प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ। यदि त्यसो भयो भने जनताले रुचाएको व्यक्तित्व चिफ मिनिस्टर हुन्छ। 5 वर्ष उसले त्यहाँको लिड गर्छ चालक सिटमा बसेर। र अहिले जे जे प्रश्न तपाईँहरूले गर्नुभएको छ कारिन्दा भएर काम गर्नु पर्दैन उसले चाहिँ।
कारिन्दा भन्दा पनि कठपुतली जस्तै देख्यो कि, कठोर होला यो शब्द प्रयोग गर्दा।
नै त्यो व्यक्ति विशेषमा भर पर्ने कुरा पनि हो होइन, तपाईँले भन्ने जस्तो। तर यो खालको जो विडम्बना छ, विडम्बना मान्नुपर्छ होइन, यो तोड्न जरुरी छ।
तपाईँले यो अन्तर्मनबाटै भने हो, प्रदेशलाई बलियो बनाउन चाहिँ अब मुख्यमन्त्री प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ भनेर।
एकदम मेरो एकदम अन्तर्मनबाट मैले भनेको छु, यो 5 वर्ष कम्तीमा उसको भिजन, त्यो लिडरको मुख्यमन्त्रीको भिजन पनि परीक्षण हुन्छ, अप्लाई गर्न कार्यान्वयनमा जान्छ, एप्लिकेसनमा जान्छ। र प्रदेशले पनि प्रतिस्पर्धा पनि हुन्छ आफ्नो मोडल, जस्तो कर्णाली मोडल हामीले भनेका थियौँ कि सबभन्दा कम आयु भएको कर्णालीले सबभन्दा ज्यादा आयु भएको प्रदेशका रूपमा चाहिँ विकास गर्ने र अहिले गरिबी लेख्नका निम्ति निम्ता गर्ने प्रदेशले समृद्धि, कर्णालीको समृद्धिको मोडल लेख्नका निम्ति निम्ता गर्ने प्रदेशका रूपमा विकास गर्ने भने के हो भनेपछि सङ्घले पावर डेलिगेट कम्प्लिट फेजमा गर्नु पर्यो, पूर्ण फेजमा, फुल फेजमा, र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्थामा जानु पर्यो।
अहिलेको हाम्रो शीर्ष नेतृत्वको हावभाव गतिविधि र बुझाइलाई हेर्दा के उनीहरू तयार होलान् मुख्यमन्त्री निर्वाचित प्रत्यक्षमा जानलाई?
अब उहाँहरूको छ, त्यो पनि छ, त्यहाँ पनि जानुपर्छ होइन, तर ट्रायल गरौँ न त एकचोटि, प्रदेशबाट सुरु गरौँ न त।
माग त प्रधानमन्त्री नै प्रत्यक्षमा भन्ने पनि छ।
किनभने प्रदेशबाट सुरु गर्दाखेरि उहाँलाई डाइरेक्ट असर त पर्दैन, किनभने उहाँहरूलाई कतिपयलाई डर होला डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरियल प्रणालीमा जाँदाखेरि आफू आउने होइन कि भन्ने डर पनि हुनसक्ला नि लिडरहरूलाई। पात्र विशेष होइन, प्रवृत्ति भयो। अथवा राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाँदाखेरि मतलब हाम्रो चाहिँ पोजिसन गुम्छ कि भन्ने डर हुनसक्छ। तर अहिले प्रदेशबाट ट्रायल गरौँ त मुलुकको स्थिरताको लागि होइन, मुलुकको समृद्धिका लागि
हजुर, यो अहिलेको युवाको यो माग पनि चाहना पनि जस्तो लाग्छ। यो हुन त माओवादीले पहिला पनि उठाएकै माग हो, तर हजुर अब यो माओवादीका पनि चरणबद्ध बैठकहरू भइरहेका छन्, ती बैठकहरूमा यो खालको आवाज कहिले उठ्यो?
यो मतलब प्रेसराइज गर्न जरुरी छ। नै माओवादीको एजेन्डा नै वास्तवमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हो।
यो विषयमा प्रवेश भएको छ? माओवादीले त आफ्ना एजेन्डाहरू क्रमशः छोड्दै आएको छ नि।
मतलब परिस्थितिगत भयो अहिले खास गरी त्यो के भयो भने जस्तो हाम्रो मात्रै एजेन्डा अहिले इम्प्लिमेन्ट नहुने, कम्प्रोमाइजमा जानुपर्ने म्यान्डेट पनि त्यस्तो भइदियो। यदि हामीसँग एब्सोल्युट मेजोरिटी हुन्थ्यो भने, अझ दुई तिहाई हुन्थ्यो भने त अब त्यो फरक कुरा भयो, तर मेजोरिटी हुने र अन्य पोलिटिकल पार्टीहरूलाई विश्वासमा लिन सकिने संविधान संशोधनका निम्ति हो भने त हाम्रो प्रब्लम होइन, माओवादीको प्रब्लम होइन। तर फेरि अब कम्प्रोमाइजमा जानु पऱ्यो फेरि हामी, त्यो प्रब्लम त्यो हो। तर सम्पूर्ण पोलिटिकल पार्टीहरूले यदि राष्ट्रको हित चाहने हो भने फेज वाइज गरौँ न त, होइन, गरौँ, त्यस पछाडि चाहिँ तपाईँ राष्ट्रिय रूपमा जाउँ, हो गरौँ।
पहिला प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष, त्यसपछि त्यसको अभ्यास हेरेर होइन। हजुर, यसमा छलफलमा चलाउनु होला, कस्तो रहन्छ त्यो पनि हामी फलो गरौँला होइन।
अब माओवादी सिङ्गो पार्टीको चाहिँ कुरा गरौँ न। माओवादी 64मा सबैभन्दा ठुलो भएको, प्रत्यक्षतर्फ नै 120 भन्दा बढी सिट जितेर विश्वलाई चाहिँ तहल्का पिटेको पार्टी नेकपा माओवादी, त्यसको यहाँ अहिले नेता नै हुनुहुन्छ होइन। हर निर्वाचनमा यसको शक्ति चाहिँ क्षीण हुँदै गइरहेको छ कि शक्ति क्षय हुँदै गइरहेको अवस्था देखिन्छ। 120को प्रत्यक्ष निर्वाचित पार्टी अहिले चाहिँ 32 सिटमा आएको देखिन्छ होइन। किन यो अवस्थामा आयो भनेर नरेश भण्डारी जस्ता बुद्धिजीवी त्यो पार्टीभित्रका पिलरहरू कहिले बसेर छलफल भएको छ?
यो विषयमा पार्टीको नेता कार्यकर्ताहरू गम्भीर नै हुनुहुन्छ, समर्थक शुभचिन्तकहरू, त्यो एउटा इतिहास, गौरवशाली इतिहास बोकेको, त्यो एउटा शक्तिमा पुगेको पार्टी, एउटा लार्जेस्ट पार्टी मुलुकको को शक्ति क्षयीकरणका कारणहरू, कज र इफेक्टको रिलेसनसिप के हो त हैन, यो विषयमा हामी चिन्तन मनन चाहिँ गरिरहेका छौँ।
त्यो डायग्नोसिस भयो।
करिब भएको छ हैन, करिब भएको छ।
एउटा पहिचानमा छ नि माओवादी क्षयीकरण हुनुमा, शक्ति क्षयीकरण हुनुमा एउटा पहिचान चाहिँ माओवादीले जहिलेसम्म सत्तामा र सरकारमा टिकिरहन्छु भन्छ तबसम्म यो पार्टी कमजोर भइरहन्छ भन्ने त्यो बुझाइ, त्यो निष्कर्ष चाहिँ तपाईँहरूको छलफल र भेलाबाट आयो कि आएन?
हजुर, त्यति मात्रै होइन फेरि कारण हैन,
त्यो चाहिँ आवश्यक नै थियो।
मतलब त्यो मात्रै प्रमुख कारण होइन, सत्तामा गएर मात्रै क्षयीकरण भएको भन्न मिल्दैन,
कहिले पनि प्रतिपक्ष नबन्ने, सत्तापक्ष मात्रै बन्ने,
त्यो चाहिँ मिल्दैन। तर हामीले के हो भने पहिलो कुरा पार्टीको अन्तर्पार्टी जीवनलाई कसरी अगाडि बढाउँ हैन, त्यस पछाडि हामीले पार्टीमा लिडरसिप विकासको हामीसँग त्यो खालको चाहिँ सिद्धान्त हामीले कसरी निर्माण गऱ्यौँ, कस्तो निर्माण गऱ्यौँ र हामीले जनताका एजेन्डाहरूलाई हैन कसरी चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ भन्ने कुराले पार्टीको जीवन निर्धारण गर्ने हो, आकार निर्धारण गर्ने हो। सरकारमा जाने कुराले मात्रै पार्टी समाप्त हुने वा चाहिँ पार्टी सुदृढ हुने कुरा यो सत्य चाहिँ होइन, यो आंशिक सत्य हो फेरि हैन।
त्यो होइन। पार्टी धनी भयो, शक्तिशाली नेता चाहिँ शक्तिशाली भए, धनी पनि भए, पार्टी चाहिँ गरिब पनि भयो, कमजोर पनि भयो भन्ने निष्कर्ष त देख्यो नि यो 16 वर्षको अभ्यासमा।
नै त्यो भयो। जस्तो यो सङ्क्रमणकालीन समस्याहरू छ मुलुकमा हैन, त्यसका असरहरू पोलिटिकल पार्टीभित्र पर्यो। खास गरी हामीले अब क्रान्तिबाट शासन सत्तामा पुग्ने, कम्प्लिटली अब पल्टाउने भन्ने थियो नि त, जनवादी क्रान्ति सम्पन्न गर्ने, समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो घोषित लक्ष्य हो र हामी क्रान्तिबाट समस्या समाधान गर्न चाहन्थ्यौँ। तर भयो के भने कम्प्रोमाइजमा आउनुपर्ने भयो। अब त्यस्तो कम्प्रोमाइजमा आउँदाखेरि केही समस्याहरू हामीमा देखा परे।
हजुर, अब अर्को एउटा सहकारीको प्रकरणमा जाउँ न, यहाँको बुझाइ के भन्नेमा सहकारी प्रकरणमा गृहमन्त्री र उप प्रधानमन्त्री रवि लामिछानेमाथि सिङ्गो सदनले केन्द्रमा चाहिँ छानबिनको माग गरिएको छ र जनताले सहकारीका ठगी गर्नेहरूलाई कारवाही गरिरहनुपर्छ भनिरहेका छन्। यहाँको पार्टीका अध्यक्ष र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविको बचावट गरिरहनु भएको छ भन्ने पनि एउटा कोणबाट चाहिँ आइरहेछ। यसलाई कसरी देख्नुहुन्छ, यसको समाधान के देख्नुहुन्छ तपाईँ?
पिएमले बचाउ चाहिँ अब खास गरी गर्ने भन्दा पनि अब ट्रिटमेन्टको कुरा, जस्तो सहकारी को जुन समस्या छ त्यो समस्या समाधान गर्नका निम्ति सरकार गम्भीर नै छ।
बचाउ त गरेकै हो नि।
अब अध्यादेशको कुरा पनि भइरहेछ, अब अध्यादेश छिटै आउँदैछ। त्यो बहु तमाम सहकारीमा आबद्ध नागरिकहरू जो हुनुहुन्छ, एकदमै तल्लो लेभलको नागरिकहरूको बचत हो त्यो सहकारीमा भएको। अब यो समस्या समाधान गर्नको लागि राज्य गम्भीर भएरै अध्यादेश ल्याउन खोजेको हो। त्यसो भए हुनाले अब पिएमले अब प्रमाणितै नभइकन कसैलाई अब दोषी करार गर्न चाहिँ उहाँले मिल्दैन। अब सिस्टमले दोषी करार गर्ने हो होइन, एउटा प्रक्रियामा हुने हो होइन।
तपाईँलाई लाग्छ डिपिएम लामिछाने चाहिँ निर्दोष छन्, उनलाई अहिले दोषी करार गर्न मिल्दैन भन्नेमा?
नै अहिले यस्तो छ, अब हामीले उहाँलाई दोषी करार गर्न पनि मिल्दैन, निर्दोष करार गर्न पनि मिल्दैन होइन, छानबिन बाँकी नै छ होइन।
छानबिन हुन बाँकी छ होइन? हस्, अब म कर्णालीकै अर्को प्रसङ्ग जान्छु, जहाँ नरेश भण्डारीले बेलामा बोलेको केही बोलीलाई म साभार गर्न चाहन्छु। तपाईँले बेला बेलामा भन्नुहुन्थ्यो कर्णालीले कहिलेसम्म माग्ने शिक्षाका लागि भिक्षा, तपाईँले सार्वजनिक ठाउँमा भन्नुभएको थियो होइन। कर्णाली सम्भावनाको सरोवर हो पनि तपाईँले भनिरहनु भएको थियो।
कर्णाली सम्भावनाको सरोवर हो कि कर्णाली चाहिँ बिहार बन्ने सम्भावना बढिरहेको छ अहिले?
अब कर्णाली सम्भावनाको सरोवर हो हैन, तर फेरि यो सम्भावनालाई व्यवहारमा नतिजामा कन्भर्ट चाहिँ नगर्दाखेरि फेरि बाटो त बिहारकै हो फेरि हैन। त्यो मैले खास गरी बन्छ भन्ने कोणबाट भन्दा पनि यदि हामीले कर्णालीका सम्भावनाहरूलाई हामीले सम्बोधन नगर्ने हो भने राज्यले त्यहाँको अझ खास गरी त्यहाँको सरकारका सन्दर्भमा कुरा भएको थियो त्यति बेला चाहिँ यो अभिव्यक्ति मैले जाहेर गरेको, नगर्ने हो भने र त्यहाँ भएका थुप्रै विकृति विसङ्गतिहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ अब नियन्त्रणमा नल्याउने होइन, त्यसलाई चाहिँ त्यसप्रति निर्मम नबन्ने हो भने बिहारको बाटोतिर पनि जान सक्छ भन्ने मेरो लजिक हो त्यो।
अब यो हजुर तपाईँको लजिकमै मैले आधार मानेर भने तपाईँ जस्तो युवाहरूले चाहिँ भविष्य देखेरै यो लजिक चाहिँ जनतामाझ पेस गर्नुभयो या मिडियामा पेस गर्नुभयो भन्ने लाग्छ होइन। कहिलेकाहीँ चाहिँ माओवादी पार्टीभित्र पनि बुद्धिजीवी भनेकाहरूले पनि जनतालाई लटरपटर गर्ने ढङ्गले मात्रै अभिव्यक्ति सार्वजनिक गरे कि भन्ने पनि लाग्छ है। तपाईँलाई थाहा छ नि कर्णाली प्रदेशका बहुमूल्य जडीबुटीहरू अहिले एकदमै कवाडीको मूल्यमा त्यसै बिक्री भइरहेछ। मात्रै जडीबुटीलाई प्रशोधन केन्द्र स्थापना गरेर त्यसलाई औषधिक रूपमा बेच्ने हो भने हामीले अर्बौँ कमाउन सक्ने अवस्था देखिन्छ। त्यो विगतमा पनि थियो। माओवादी 16 वर्ष 17 वर्ष भइसकेको सरकारमा आयो, कर्णालीमा कहिले पनि औषधि प्रशोधन केन्द्र, जडीबुटी प्रशोधन केन्द्र नै स्थापना हुन सकेन। माओवादीले किन जनतालाई यो सम्भावनाको सरोवर हो, यो विकासको सम्भावना छ, मूल फुट्न मात्रै बाँकी छ, मूल प्रशस्त छ भनेर एउटा आकाङ्क्षी चाहिँ बनाइरहने, आश्वासनको पोको फालिरहने, तर मूर्त रूपमा गरेर चाहिँ नदेखाउने। आफ्नै सरकार छ, प्रदेश सरकार पनि छ, केन्द्र सरकार पनि छ, तर गरेर चाहिँ नदेखाउने। कसरी बन्छ सरोवर सम्भावनाको?
यस्तो छ, खास गरी माओवादी पार्टी राजनीतिमा उदाइसकेपछि कर्णालीका लागि माओवादीले चाहिँ अन्य पोलिटिकल पार्टीभन्दा फेरि गरेकै हो र कर्णालीको जनताले माओवादीका निम्ति ठुलो त्याग पनि गरेका छन् होइन, ठुलो बलिदान पनि गरेका छन् होइन।
होइन, राजनीतिक त्यागको हामीले पुरै छोडौँ, त्यो राजनीतिक बलिदान भयो कि म अहिले विकासको बलिदान, रोजगारको अवसर सिर्जना गर्नेमा, जडीबुटीको उच्चतम प्रयोगमा।
हो गरेका नै म त्यहाँ आउँदैछु, हजुर म आउँदैछु, नै आउँदैछु, हजुर हजुर नै त्यो ठाउँमा म आउँदैछु। त्यसो हुँदाखेरि तर के छ भने कर्णालीले जति चाहिँ अपेक्षा गरेका थियो, कर्णालीको जति सम्भावनाहरू छन् त्यो सम्भावनालाई काठमाडौँले केन्द्रीय सत्ताले चाहिँ सम्बोधन गर्न सकेका छैन अहिलेसम्म
प्रदेश सत्ता पनि माओवादीकै छ, केन्द्र सत्ता पनि माओवादीकै छ, अब गर्ने कसले?
पनि, सकिरहेको छैन। अब म पनि यो विषयमा चाहिँ असन्तुष्ट नै छु। जति राज्यले माओवादीको सरकारको कुरा मात्रै भएन, समग्र राज्य सत्ताकै कुरा भयो, राज्य सत्ताले कर्णालीलाई न्याय गर्न सकिरहेको छैन अहिलेसम्म पनि। मैले अघि पनि भने एउटा 21औं शताब्दीमा गाडी चाहिँ तानेर चाहिँ सदरमुकाम पुर्याउनु पर्ने व्यवस्था हिजोको दिनसम्म छ, आजको दिनसम्म पनि छ।
यति ठुलो क्रान्ति भइसक्दा पनि र जस्तो यो सिंहदरबारले कर्णालीलाई देखेन भनेर तपाईँहरू चाहिँ पहिला भनिरहनुहुन्थ्यो कि अहिले सिंहदरबार पनि कर्णालीकै जनप्रतिनिधि भएको र कर्णालीमा छुट्टै जनप्रतिनिधि भएको अवस्था। त्यति मात्र होइन, योजना गर्ने ठाउँमा राष्ट्रिय योजना आयोगमा कर्णालीको कोही भएन, त्यसकारण कर्णालीमा योजना आएन भन्ने पनि थियो। अहिले हर पटक बन्ने राष्ट्रिय योजना आयोगमा कर्णालीको कोही न कोही प्रतिनिधि पनि भइरहेको छ। केन्द्रदेखि प्रदेश र स्थानीय सरकार त तीन तहको छँदैछ होइन। यति च्यानल वाइज सरकार हुँदा पनि अथाह सम्भावना भएको जडीबुटीले किन उच्चतम उपयोग गर्न सकेका छैन, जसले चाहिँ कर्णालीलाई मात्रै पाल्ने थिएन, त्यसले सिङ्गो नेपाललाई नै धनी बनाउने त्यो सामर्थ्य राख्थ्यो कि?
ठिक हो तपाईँले भनेको। अब यसमा राज्यको ध्यान आकर्षण हुन सकिरहेको छैन। अब जडीबुटीको कुरा मात्रै होइन, अनेक तमाम सम्भावनाहरू छन् कर्णालीमा। अस्ति मात्रै पनि रारामा एउटा चाहिँ ठुलो स्टार होटल बनाउने एउटा एग्रिमेन्ट पनि भएको छ लगानी सम्मेलनमा, होइन, त्यो एउटा पोजिटिभ कुरा हो, आवश्यक थियो नै।
त्यो आवश्यक थियो त्यहाँ, त्यसले समृद्धि ल्याउला,
मलाई त्यसले चाहिँ समृद्धि अब त्यतिले मात्रै त अब के समृद्धि आउँथ्यो, तर
त्यसले त त्यो लगानीकर्ता त्यो व्यापारीलाई मात्रै धनी बनाउला नि।
चाहिँ अब रारामा अहिले प्रब्लम के छ भने रारामा गएपछि राम्रोसँग त्यहाँ बस्ने बासको पनि व्यवस्था नभएको अवस्थामा अब प्राइभेट सेक्टरले लगानी गरेर यद्यपि अब लगानीकर्ताले मुनाफा त आर्जन गर्छ नै, त्यो समाजसेवा उनीहरूले गर्ने होइनन् होइन।
अब चाहिँ रारा पनि फोहोर हुने भएन, अब
अब नै फोहोर चाहिँ अब स्ट्रक्चर बन्दैमा फोहोर हुने भन्ने त होइन होइन, नै त्यही अवस्थामा नै नेचुरलै अवस्थामा राखेर पनि त्योबाट त लाभान्वित हुनु पर्यो जनताहरू, होइन?
यो सामान्य मात्रै होइन यो। उपयोग गर्न सकेन भने हजुर त्यो स्टार होटलले कर्णालीलाई माथि तान्न सकोस् राराले।
त्यसको अर्थ छैन नै। त्यसले त्यहाँको अब गतिविधिहरू होइन अभिवृद्धि गर्नका निम्ति त्यसले मद्दत नै गर्छ।
अर्को तपाईँकै भनाइ, तपाईँले जहिले पनि भन्नुहुन्थ्यो कि त्यति बेला, अहिले चाहिँ बोल्न छोडिरहनु भएको छ, किन छोड्नुभयो त्यो थाहा छैन। म यहाँबाट प्रश्न राख्न चाहेँ यहाँलाई। कर्णालीमा पर्वतीय विश्वविद्यालयको आवश्यक छ भन्नुहुन्थ्यो, कर्णाली नवप्रवर्तन अन्वेषण तथा आविष्कार प्रतिष्ठान विधेयक चाहिन्छ भन्नुहुन्थ्यो, लबिङ पनि गर्नुभयो। अनि सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयक आवश्यक छ भनेर त्यो बेलामा बार बार बोल्नुभयो।
ठिक हो।
यो त अल्पत्र पर्यो, खोइ कहिले आयो त?
यसो
माओवादी नै सरकारमा छ प्रदेशदेखि केन्द्रसम्म।
अब यो विषय
यो खपतको लागि मात्रै बोलिएको विधेयकको नाम थियो।
यसो छ, खास गरी यो दुईवटा विधेयक, एउटा नवप्रवर्तन अन्वेषण तथा आविष्कार विधेयक मैले प्राइभेट बिलको रूपमा कर्णाली प्रदेश सभामा दर्ता गरेँ। सिजा सभ्यता संरक्षण तथा विकास विधेयक पनि प्राइभेट बिलको रूपमा कुनै पनि प्रदेश सभामा सांसदले दर्ता गरेको पहिलो विधेयक हो त्यो नेपालमा। त्यो र अनि सरकार आफैले दर्ता गरेको पर्वतीय विश्वविद्यालय विधेयक, दुईटा विधेयक नवप्रवर्तन चाहिँ समितिमा पुग्न सकेन। दुईटा विधेयक चाहिँ समितिमा पुगेर पनि मैले त्यति बेला बोलेको थिएँ तुहाइयो,
अब के यो बिउतिने सम्भावना छ कि त्यो अब
त्यसलाई तुहाइयो। यो मैले प्रदेश सरकारलाई पनि अनुरोध गरेँ, पर्वतीय विश्वविद्यालय पनि अगाडि बढाउनु पर्यो।
यो कुन अवधारणाले यो विधेयक ल्याउनु भएको थियो?
अब खास गरी हामीले त्यति बेलाको सरकारमा हुँदाखेरि सरकारमा रहेका हामी मन्त्रीहरूले अलिकति सल्लाह के गऱ्यौँ भने अब माउन्टेन युनिभर्सिटी खास गरी पर्वतीय क्षेत्रमा अलिकति विशेष खालको युनिभर्सिटी जरुरी छ। त्यहाँको माउन्टेन हब्सको विषयमा, माउन्टेन स्पोर्टका विषयमा, माउन्टेन इकोलोजीका विषयमा चाहिँ मतलब अध्ययन अध्यापन गर्ने एउटा विशिष्ट खालको युनिभर्सिटी जरुरी छ। त्यो चाहिँ विश्वमा कमै मात्रै छ, होइन?
माउन्टेन पढ्नको लागि छुट्टै माउन्टेन विश्वविद्यालय नै जरुरी छ र अहिले जुन 14वटा विश्वविद्यालय छ नि त्यसमै एउटा विभाग राखेर माउन्टेनसँग सम्बन्धित या हिमालयसँग सम्बन्धित चाहिँ पढाउने व्यवस्थापन गर्न सक्यो भने त त्यो पनि काफी हुनसक्छ नि।
स्पेसिफिक न हामीले अब अलग्गै एउटा त्यो क्षेत्रमा अलग्गै एउटा समग्र माउन्टेनलाई सम्बोधन गर्ने स्पेसिफिक युनिभर्सिटी जरुरी छ भन्ने यस अर्थमा ठान्यौँ कि अहिलेका युनिभर्सिटीहरू क्रोनिक पनि छन्। तपाईँले हेर्नुभयो भने अहिलेका युनिभर्सिटीहरूले मुलुकलाई आवश्यक हुने जनशक्ति प्रोडक्ट चाहिँ गर्न सकिरहेको स्थिति छैन, क्रोनिक हुँदै गएका छन् थुप्रै युनिभर्सिटी। त्यसो भएर अलिक नयाँ खालको युनिभर्सिटी चाहिँ बनाउने, निर्माण गर्ने र चाहिँ विदेशबाट पनि विद्यार्थीहरू ल्याउने त्यो खालको ग्लोबल स्ट्यान्डर्डको एउटा एजुकेसन चाहिँ दिने खालको युनिभर्सिटीको कल्पना हामीले गरेका थियौँ। त्यो युनिभर्सिटीलाई पनि अब तुहाइयो, विडम्बना, अब त्यति बेलाका सरकारले तुहाइदियो। अब
भएका युनिभर्सिटी नै नचलेको अवस्थामा नयाँ नामको नयाँ संस्था खोलेर मात्रै चल्छ भन्ने त हुँदैन नि।
न यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने मैले अघि भने एउटै फर्मुलाबाट तपाईँले 100 पटक हिसाब गर्दाखेरि पनि म्याथमेटिक्सको कुनै एउटा फर्मुला होइन, एउटै फर्मुला प्रयोग गरेर त्यही प्रब्लम सल्भ गर्न खोज्नु भने लाख पटक गरे पनि हुन्न। त्यो फर्मुला अलिकति बदल्न पर्ने हुनसक्छ भन्ने हाम्रो बुझाइयो त्यति बेला होइन माउन्टेन युनिभर्सिटीको।
तर जुन विश्वविद्यालय खोले पनि त्यहाँ नियुक्ति गर्ने पदाधिकारी भन्दा त यिनै दलले हो, भागभन्डा हो।
नै अब हामीले त्यहाँ अर्को खालको प्रोभिजनमा हामीले सोचिरहेको थियौँ।
भिसी एकजनालाई, रेजिस्ट्रार एकजनालाई, रेक्टर अर्कोलाई।
त्यहाँ चाहिँ त्यो काठमाडौँ युनिभर्सिटीको एउटा समिति छ त्यो भिसी नियुक्ति गर्ने, त्यो खालको मोडलमा हामीले सोचेका थियौँ होइन। अर्को चाहिँ अब तपाईँले युनिभर्सिटी थुप्रै भए पनि भन्नुभयो, जस्तो तपाईँले अमेरिकामै हेर्नुभयो भने पनि थुप्रै युनिभर्सिटीहरू छन् होइन, इन्डियामै होलान् 1000-1100 युनिभर्सिटीहरू होइन, अमेरिकामै पनि थुप्रै युनिभर्सिटीहरू छन्। त्यसो हुँदाखेरि युनिभर्सिटी भन्ने बित्तिकै हामी धेरै ठुलो मतलब एकदमै जस्तो टियु छ नि, टियुको मोनोपोली छ नि, एकाधिकार के हेजिमोनी टाइपको छ नि, सबभन्दा बढी विद्यार्थी त्यहीँ केन्द्रित छन्, अरू नयाँ युनिभर्सिटीको अस्तित्वलाई स्वीकार्दै नस्वीकार्ने र आफू पनि रूपान्तरित हुन नसक्ने, विद्यार्थी सङ्ख्या बढी भयो भने चाहिँ राम्रो युनिभर्सिटी हुन्छ भन्ने बुझाइ छ। तपाईँको 2-3 हजार विद्यार्थी भएका युनिभर्सिटी पनि थुप्रै छन् नि वर्ल्डमा। त्यसैले आफ्नो करिकुलम होइन, आफ्नो खालको चाहिँ तपाईँ शिक्षा चाहिँ त्यो खालको चाहिँ व्यवस्था प्रणाली होइन डेभलप गर्ने त्यहाँको हावापानी माटो सुहाउँदो युनिभर्सिटीहरू पनि चाहिन्छ भन्ने हो।
अब
त अर्को यसैमा नवप्रवर्धन एउटा विधेयक पनि मैले दर्ता गरेँ त्यहाँ, खास गरी यो त्यहाँको युवाहरूलाई, त्यहाँका प्रतिभाहरूलाई चाहिँ विज्ञानका क्षेत्रमा, आविष्कारका क्षेत्रमा चाहिँ हामीले उपयोग गर्ने, त्यो उनीहरूको इनर्जी, त्यो सृजनशीलतालाई चाहिँ उपयोग गर्ने। अहिले खास गरी हामीले प्रविधि बेच्न सक्छौँ, भन्ने लाइनबाट दर्ता गरिएको थियो, त्यो भएन। र अर्को सिजा सभ्यता विधेयक पनि समितिमा पुगेर 2 दिन मात्रै छलफल भएको भए त्यो विधेयक पास हुन्थ्यो, त्यो पनि तुहाइयो।
त्यो पनि तुहाइयो
र अहिले सम्मानित प्रधानमन्त्रीज्यूसँग छलफल गरेर सङ्घीय अर्थ मन्त्रालय, कानुन मन्त्रालयको सहमतिमा अहिले सङ्घीय क्याबिनेटमा पुगेको छ। त्यो चाहिँ समितिमा गएको छ। अहिले समितिमा गएको 1 वर्ष भयो, समितिमै त्यही तुहाउने खालको प्रयत्न भएको देखिन्छ। अब म यहाँनिर सार्वजनिक नगरौँ, केही मन्त्रीज्यूहरूले त समितिमा विरोध पनि गर्नुभएको छ फरक पार्टीका
आफ्नै पार्टीका। ए
त्यति बेला पुरानो गठबन्धनमा।
भनेपछि अब अगाडि बढ्ने सम्भावना अब ए
तर अहिले चाहिँ अब अगाडि बढाउनुको लागि अस्ति प्रधानमन्त्रीज्यूलाई अनुरोध गऱ्यौँ। Rabi Lamichhane deputy prime minister को संयोजकत्वमा विधेयक समिति क्याबिनेटको छ, उहाँको संयोजकत्वमा बनेको समिति, गठित समितिमा त्यो विधेयक छ।
ए
उहाँले चाहिँ अगाडि बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। समय पनि हामीले मागेका छौँ। अब उहाँलाई हामीले हेरौँ उहाँ फेरि नयाँ शक्ति ल्याउनुभयो र भएन फेरि पहल समिति बनाएका छौँ, हेरौँ मात्रै होइन, पहल समिति बनाइएको छ।
अब हेरौँ होइन के हुन्छ। अब जाँदा जाँदै चाहिँ छ नि यहाँले अलिकति तपाईँहरू सङ्घर्ष समिति जस्तो होइन, त्यसलाई नाम चाहिँ पहल समिति दिनुभयो, त्यसलाई सङ्घर्षै समिति नाम दिनु न।
यो सर्वदलीय समिति छ। पहल भनेपछि अलिकति पोजिटिभली अगाडि बढौँ भन्ने हो। भएन त्यसले अन्तिममा भएन भने त्यसले त सङ्घर्षको स्वरूप चाहिँ निर्धारण गर्छ।
हजुर, यहाँहरू सङ्घर्षबाटै आएको भएर पुरो सङ्घर्ष समिति नै म्याच गर्थ्यो कि भनेर भनेको हो।
हामी चरणबद्ध सङ्घर्षमा जान्छौँ। ठिक
हामी समयको अन्तिममा जाँदा जाँदै के हामी यही नेतृत्वबाट, यही ढङ्गको पार्टीको गतिविधिबाट र यही संरचनाबाट प्रदेश, केन्द्र या स्थानीय सरकार के हामी देश परिवर्तन भएको, देश समृद्ध भएको देख्न सक्छौँ?
यस्तो छ। अब हामीले अहिलेको व्यवस्थाको विकल्प छैन,
अहिलेको हेर्दाखेरि नेतृत्व चाहिँ ल व्यवस्था
तत्काल व्यवस्थाको विकल्प छैन, किनभने हामीले सधैँभरि ट्रायल मात्रै नगरौँ, असफल प्रयोगशाला मात्रै बनिराख्ने कुराले मुलुकको दीर्घकालीन हितलाई सम्बोधन गर्दैन।
अब अहिलेकै नेतृत्वबाट चाहिँ
अब अहिलेकै नेतृत्व, अब खास गरी यो व्यवस्थाले होइन, अब पार्टीको कुरा गर्नुभयो हो अथवा राज्यको कुरा,
पार्टीका नेताहरू जो चाहिँ राज्य सञ्चालन गर्न पुग्ने खुट्टा उचालेर बसिरहेकाहरू छन्।
अब यस्तो छ। अब अहिलेको लिडरसिपहरूले पनि अब नयाँ पुस्तालाई, फेरि नयाँ पुस्ता भन्ने बित्तिकै उमेरको कुरा मात्रै होइन, त्यो क्षमता, त्यो भिजन, मान्छे युवा तर विचार पुरानो बोकेर पनि भएन होइन, यहाँ थुप्रै देखिन्छ। त्यसो भए हुनाले नयाँ विचारसहितको युवा, ल ठिक छ, उहाँहरूले नयाँ विचारको नेतृत्व गर्नुहुन्छ, नयाँ भिजनको नेतृत्व गर्नुहुन्छ भने दुनियाँमा थुप्रै दृष्टान्तहरू छन्। अहिले 70-80 वर्षका लिडरहरूले पनि मुलुकलाई ड्राइभ गरेको स्थिति छ। त्यो उमेरले मात्रै नेतृत्व क्षमता, उमेरले मात्रै नेतृत्व क्षमता चाहिँ निर्धारण गर्दैन।
भनेपछि के त तपाईँको निष्कर्ष चाहिँ के त यही नेतृत्वबाट पनि, यही नेतृत्वबाट सम्भव छ हो त?
यस्तो छ। अब अहिलेको यो नेतृत्वले पनि अब चाहिँ क्रमशः निकास दिँदै जानुपर्छ होइन, निकास क्रमशः। यद्यपि अहिले नै अब हामीले अहिले नै हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ अब गल हत्यारा चाहिँ तपाईँको विकल्प खोज्ने भनेका छैनौँ, तर एउटा नेचुरल प्रोसेसमा उहाँहरूले चाहिँ क्रमशः दोस्रो पुस्ताको, तेस्रो पुस्ताको लिडरहरूलाई चाहिँ ठाउँ दिएर उहाँहरूले बिदाई चाहिँ हुनुपर्छ।
सिधै भनिदिनुहोस् न, अब नेतृत्व फेर्नुपर्छ भनिदिनुहोस् न, जानुपर्छ। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नरेश भण्डारीबाट कि अहिलेकै नेतृत्व र अहिलेकै व्यवस्थाबाट मुलुकको समृद्धि सम्भव छ भन्ने लगायतका विषयमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।